हेलो साथीहरू, सिटी मिनामा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई मोबाइल स्यामसङ ब्याट्री not कम्फर्टेबलको बारेमा यसमा जानकारी गराउन गएको छु। यो देखिराख्नु भएको छ तपाईँले यो मोबाइल, मैले यसमा बिल्कुल नयाँ ब्याट्री यस प्याकेटबाट खोलेर यसमा हालेको, तर यसले भन्छ ब्याट्री लगाउँदा not comfortable Samsung battery भनेर यसरी आवाज दिइरहेको छ। तपाईँले देखिराख्नु भएको छ। यसरी आवाज दिएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अब यसलाई सल्भ गर्नको लागि तपाईँहरूले सर्वप्रथम यो ब्याट्री चेन्ज गरेर हेर्नुहोस्। एकचोटि अर्को ब्याट्री लगाउनु पर्ने हुन्छ। यसमा कम्फर्टेबल भएन भने अर्को ब्याट्री लगाएर हेरौँ। यदि यो पनि भएन भने अर्को कुनै उपाय खोजौँ होला। मैले अर्को ब्याट्री खोलेँ। यो ब्याट्री भयो, मैले नयाँ खोलेँ। स्यामसङ मोडल हो, स्यामसङ Z2 210 है यो। भित्रको पनि छ। यसले एकचोटि यसलाई लगेर स्विच अफमै चार्ज गरेर हेरेर देखाइदिन्छु कस्तो देखाउँछ भनेर। यसरी यो ब्याट्री इन्टु चिन्ह देखाइदियो। अब तपाईँहरूले यसलाई अर्को ब्याट्री हालेर चेक गर्नुहोस् एकचोटि। मैले यो ब्याट्री हालेँ नयाँ। माने यो कुनै मोबाइलको समस्या नभएर एउटा ब्याट्रीको समस्या हो। ब्याट्रीको कारणले यो यस्तो समस्या देखाउने काम गर्दछ। तपाईँले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। यसलाई पनि यस्तै देखायो। अब यसले के गर्ने समस्या भनेर यसबारेमा जानकारी गराउनको लागि तपाईँ हेर्नुहोला। यसलाई एकचोटि थोरै यसको ब्याट्री पिन कनेक्टरमा यसरी कोरेर हेर्नुहोस्। एकचोटि लगाएर हेर्नुहोस् त। यी साथीहरू, यसरी चार्ज बढिसकेको छ, तपाईँ देखिराख्नु भएको छ। यी देख्न सक्नुहुन्छ साथीहरू, मजाले चार्ज भइरहेको छ। पहिले जस्तो यो आवाज दिइरहेको छैन। यी मजाले काम गरिरहेको छ। यसरी तपाईँले अब कुनै पनि अनकम्फर्टेबल ब्याट्रीलाई कम्फर्टेबल बनाउन सक्नुहुन्छ। चार्ज मजाले बढिरहेको छ। तपाईँले हल्का यसको समस्या रहेछ। तपाईँले ब्याट्रीको जुन पिन कनेक्टरलाई कम्फर्टेबल छैन भनेर भनेको छ, यो दुईवटा पोइन्टरलाई कोरिदिनु होला मजाले चिम्टीले। यसरी मानव तपाईँले यसरी मजाले यो दुईवटा पोइन्ट कोर्दै पुगिहाल्छ। तपाईँलाई यो माइनस र प्लस बिन्दुलाई कोरिदिनु होला। त्यस पछाडि यो ब्याट्री कम्फर्टेबल हुन सुरु गर्नेछ र मजाले चार्ज गर्नेछ। हस् साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा सल्लाह सुझावको लागि हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् साथीहरू, धन्यवाद।